आजको यो कार्यक्रम म सुरु गर्न गइरहेको छु। फेरि पनि निवेदन गर्न चाहन्छु, कार्यक्रम अवधिभर कृपया सबैले हलभित्र मास्क लगाइदिनु होला र सम्भव भएसम्म थोरै फिजिकल डिस्टेन्स दूरी पनि मेन्टेन गरिदिनु हुन अनुरोध गर्दछु र मोबाइल सकभर म्युटमा राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। नेपाल पर्वतारोहण संघको यो 30औं केन्द्रीय वार्षिक साधारण सभा औपचारिक रूपमा सुरु हुन गइरहेको छ। 48 वर्षसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र खट्नु हुने साधारण सदस्य महानुभावहरूप्रति विशेष गरी म धन्यवाद ज्ञापन गर्न चाहन्छु सुरुमै, र यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। औपचारिक कार्यक्रम सुरु गर्ने यहाँहरू सबैलाई फेरि एकपल्ट धन्यवाद दिँदै अनुमति चाहन्छु। म आजको यस कार्यक्रमका सभापतित्वको आसन ग्रहणको निम्ति नेपाल पर्वतारोहण सङ्घका केन्द्रीय अध्यक्ष सन्तवीर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री भानुभक्त ढकालज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी ओली शर्माज्यूका प्रेस सल्लाहकार श्री सूर्य थापाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री यादव कोइरालाज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। नेपाल माउन्टेन एकाडेमीका अध्यक्ष श्री लाखफुटी शेर्पाज्यूलाई अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। लाखफुटी म्याम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी नाथमका कार्यकारी निर्देशक श्री दीपक कुमार थापाज्यूलाई अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। निटका अध्यक्ष श्री दीपक महतज्यूलाई अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। पर्यटन व्यवसायी सङ्गठन नेपालका अध्यक्ष श्री सीताराम सापकोटाज्यूलाई अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनका कार्यवाहक अध्यक्ष श्री घनेन्द्र श्रेष्ठज्यूलाई पनि अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल पर्यटन व्यवसायी सङ्गठनका अध्यक्ष श्री नवराज दाहालज्यूलाई अगाडि रोम आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यो राष्ट्रिय गान, the national anthem. सन्तवीर लामाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यस आजको विशेष 30औं वार्षिक साधारण सभा उद्घाटन समारोहका प्रमुख अतिथि माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, यसमा आसीन हुनुभएका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, पूर्व मन्त्रीज्यूहरू, नेपाल एकाडेमीका अध्यक्षज्यू, नेपाल पर्वतारोहण सङ्घका प्रमुख सल्लाहकारज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका सङ्घका प्रमुख र पूर्व प्रमुखज्यूहरू, विभिन्न संस्था र महिलासँग सम्बन्धित र पर्यटन क्षेत्रमा कार्यरत हुनुभएका संस्थाका प्रमुखज्यूहरू, र पूर्व सल्लाहकारज्यूहरू, पूर्व बोर्डका सदस्यज्यूहरू, नेपालमा नेपाल पर्वतारोहण सङ्घलाई विगतदेखि हात्तीमालो गर्दै सहयोग गर्नुभएका होम एन्जल फाउन्डेसनका कन्ट्री डाइरेक्टर मिस्टर लीज्यू, WWF, इसिमोट र विशेष गरेर यो पर्यटन क्षेत्रको र नेपाल पर्वतारोहण सङ्घको शुभचिन्तक मित्रज्यूहरू, पर्यटनसँग सम्बन्धित विभिन्न संगठन र युनियनका अध्यक्षज्यू र पत्रकार मित्रहरू, हिजो विगतदेखि नेपाल हिमालको पिक प्रोफाइलमा धेरै सहयोग गर्नुभएका टिमको कन्टिन्यू गर्नुभएका हाम्रा सीमाविद बुद्धिनारायण सर, सल्लाहकार डाक्टर गणेश गुरुङज्यू र अरू हाम्रो डिबी कोइराला सर र पोखराबाट पाल्नुभएका हाम्रा सङ्ग्रहालयका इन्टरनेसनल माउन्टेन म्युजियमका सल्लाहकारज्यूहरू, बोर्डका मेम्बरहरू र यो हलमा आज यस कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घलाई माया गर्दै यो हलभित्र पाल्नुभएका सम्पूर्ण शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरू।
औपचारिक रूपमा उद्घाटन गर्नुको लागि म चाहिँ सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई पनि तल गएर यो पानसमा बत्ती बालेर आजको 30औं केन्द्रीय वार्षिक साधारण सभा औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। गमलामा पानी राखेर यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको म्यासेज दिनको लागि हामी यतिखेर मन्त्रीज्यूले गमलामा पानी राखेर यो जानकारी गराउन चाहन्छु। कृपया एकपल्ट सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। उनका सबैभन्दा पुरानो यानि कि संस्थापक सदस्य सल्लाहकारज्यू पनि हुन्छ श्री शम्भु तामाङज्यूलाई म स्टेजमा आइदिनु हुन र यो सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो सङ्ग्रहालयका सल्लाहकार, पर्वतीय पर्यटनमा अतुलनीय योगदान पुर्याउने व्यक्तित्व र त्यसै गरी श्री पर्तेन्द्र शेर्पाज्यूलाई पनि ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री कृष्णबहादुर अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति ब्याङ्कका प्रमुख कार्यकारी अधिकारीज्यू अधिकृत। त्यसै गरी पर्यटक प्रहरी श्री चन्द्रकिशोर शाहज्यू ढिलो भएको छ, क्षमा प्रार्थी छु, यथास्थानमा आसन ग्रहणको निम्ति गर्दछु। यतिखेर हामी कमलमान गुरुङज्यूलाई
विभिन्न हिमालहरू जुन नेपाल सरकारका केही 8000 भन्दा माथिको हिमालहरू नेपाल स्वयं सरकारले त्यहाँको रोयल्टी असुल गर्छ भने बाँकी रहेको अरू 6000 अथवा त्योभन्दा तल्लो पिकका रकमहरू रोयल्टी असुल गरी विकास निर्माण कार्यमा चाहिँ लगाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि यो संस्था दोस्रो त्यो कारणले यसलाई सिर्जना गरेको थियो। तेस्रो भनेको यो संस्था सिर्जना भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रेस्क्यु लगायतको अन्य क्षेत्रहरूमा समन्वयकारी भूमिका निर्वाह गरी ती हिमालमा जाने व्यक्तिहरूलाई एउटा पथ प्रदर्शकका रूपमा रहेर कार्य अगाडि बढाउनको लागि विभिन्न संस्थाहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्नको लागि यो संस्थाको प्रादुर्भाव भएको थियो। यी उद्देश्यबाट सिर्जना भएको यो संस्था आज 48 वर्ष पुगिसकेको अवस्था पनि छ।
हिजोका दिनहरूमा तपाईहरुले जे गरेर आउनुभएको छ त्यतिले मात्रै अहिलेको आवश्यकता पुरा हुँदैन भन्ने कुरामा हामी सबै विश्वस्त छौँ भन्ने मलाई लाग्छ र हामीले योभन्दा अझ राम्रो काम गर्नुपर्ने ठाउँमा अहिले उभिनु परेको छ। यसको लागि यहाँहरूको रचनात्मक सहयोग संस्थाले पाइरहनेछ। सेवाग्राहीहरूले पनि तपाईहरूबाट सोही अनुरूपको सहयोग र व्यवस्थापन प्राप्त गर्नेछन् भन्ने मलाई लागेको छ। नियममा, नीतिमा, सरकारको निर्णयमा केही अप्ठ्याराहरू छन् भने ती कुराहरूलाई यहाँहरूले ल्याउनुहुनेछ। सरकारको तर्फबाट ती अप्ठ्याराहरू हटाउने कुरामा हामी साथै रहनेछौँ। त्यसको अगुवाई मन्त्रालयको हिसाबले मैले गर्नेछु र समाधानमा पुर्याउनेछु भन्ने विश्वास म दिलाउन चाहन्छु।
गरिरहनु भएको छ, हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अर्जुन पाखरिनज्यू, तपाईँ पनि नजिक आइदिनु होला।
र कर्मचारी मित्रहरू उहाँहरूको पुरस्कार पनि ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सङ्घका अध्यक्षज्यूलाई उहाँहरूलाई जगदीश तिवारीज्यूलाई यो सम्मान प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। The mountain and landscape photographer, he has an experience of more than 37 years as a photographer. Mr. Tiwari is also specialized in architectural, mountain and landscape photography for more than 35 years in Nepal and as a travel photographer in Tibet, Japan, Denmark, Germany, Philippines, and many more countries. His most of the photos are published in travel maps of Nepal, various big posters, various newspaper, magazines, books, etc. in Nepal. In 1997, National Development and the Honor Center, Nepal recognized his photographer hero of Nepal. Jagdish Tiwari सरलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी अर्जुन पाखरिनजी हुनुहुन्छ। जगदीश सर कृपया एकछिन त्यहीँ रहिदिनु होला, हामी संयुक्त ग्रुप फोटो पनि कार्यक्रम रहेको हुनाले। Arjun Pakhrin is a president of Tourism Media Network and editor of Tourism Online Television. He has already won various awards such as Tamang Media Award 2016, South Asian Travel Media Award 2017 Maldives, Chan Media Award 2019. He is also engaged with the Soplas Soaro Tourism Development Society, Dolakha, as a president. Both of you, huge congratulations, and we love both of you. Thank you so much. हामी टप 10 कम्पनीका साधारण सदस्य, सोर्स मेम्बर मित्रहरूलाई हामी सङ्घले सदा चाहिँ अवार्ड प्रदान गर्दै आइरहेको यसपालि पनि हामीले दिने निधो गरेका छौँ। यो सदा चाहिँ यसपालि पनि सबैभन्दा बढी रोयल्टी तिर्नुहुने अथवा चाहिँ नि सेल्स गर्नुहुने सोर्स मेम्बर्स मित्रहरूको लागि यो उहाँहरूको कम्पनी नाम फर्स्टमा परेको छ, Himalayan Stars Nepal Treks and Expedition. कृपया एकजना प्रतिनिधि को हुनुहुन्छ? यो पुरस्कार म इन्टरनेसनल माउन्टेन म्युजियमका सल्लाहकार हरिध्वज तुलाचनज्यूलाई अगाडि बढेर उहाँलाई चाहिँ यो सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Himalayan Stars Nepal Treks and Expedition कोभिड-19को बावजुद पनि सबैभन्दा बढी पर्मिट सेल र रोयल्टी कलेक्सन एनएमएलाई उहाँहरूले चाहिँ सेल्समा सघाउ पुर्याउनु भएको छ, बढी सेल्स भएको छ, royalty. Himalayan Stars Nepal Treks and Expedition. त्यसै गरी दोस्रोमा Snowy Horizon Treks and Expedition Private Limited, Srishti Bhandari ज्यूलाई अगाडि रोमा अगाडि स्टेजमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। सृष्टि भण्डारीज्यू। त्यसै गरी तेस्रो स्थानमा Himalayan Guides Nepal Treks and Expedition, कोही प्रतिनिधि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी चौथोमा थामसिरको ट्रेकिङ, कृपया कोही प्रतिनिधि अगाडि आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र बाँकी अवार्डको लागि म श्री शम्भु तामाङज्यूलाई अगाडि आइदिनु हुन म शम्भु तामाङज्यूलाई, हरिदोष तुलाचनज्यूलाई यथास्थानमा रही शम्भु तामाङज्यूलाई अगाडि। Annapurna Foot Hill Treks and Expedition थामसिरको trekking, त्यसै गरी चौथो र पाँचौँमा Annapurna Foot Hills Treks and Expedition सङ्घका सल्लाहकार शम्भु तामाङज्यूलाई यो पुरस्कार हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी छैटौँ पोजिसनमा रहनुभएका South Col Adventure Private Limited एकजना प्रतिनिधि आइदिनु हुन अनुरोध गर्दछु र यसको लागि म लाखुटी शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु। South Col Adventure sixth position. त्यसै गरी सेभेन्थ पोजिसनमा रहनुभएको छ सातुरी एडभेन्चर ट्रेक्स एन्ड एक्सपिडिसन, कोही प्रतिनिधि आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सिक्समा साउथ कोल एडभेन्चर, पाँचौँमा Annapurna foot hill treks and expedition, सिक्समा south coal adventure र सातौँ पोजिसनका सातुरी एडभेन्चर कोही एकजना प्रतिनिधि कृपया आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र नेपाल क्लाइम्बिङ एडभेन्चर आठौँ पोजिसनका हुनुहुन्छ, कृपया सातौँ र सातुरी एडभेन्चरका कोही प्रतिनिधि पाल्नुभएको छ भने कृपया अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। ऋषि भण्डारीज्यू अगाडि स्टेजमा आउँदै हुनुहुन्छ, कृपया सबैले यो बेला ताली बजाएर बधाई दिइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सबैप्रति हाम्रो ठुलो सम्मान छ। आठौँ स्थानमा रहनुभएका नेपाल क्लाइम्बिङ एडभेन्चर, नेपाल क्लाइम्बिङ एडभेन्चर यसका कृषि पाल्नुभएको छ, बधाई छ। त्यसै गरी Nepal guide treks and expedition private limited का कोही प्रतिनिधि Nepal guide treks and expedition Devkota sir पाल्नुभएको छ, यहाँलाई पनि बधाई छ। त्यसै गरी Apex Himalayan treks and expedition private limited, Apex Himalayan treks and expedition private limited कोही प्रतिनिधि पाल्नुभएको छ भने कृपया अगाडि आइदिनु हुन र यो पुरस्कार लिइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। Apex Himalayan treks and expedition यदि कोही हुनुहुन्न भने हामी पछि उपलब्ध गराउनेछौँ। Thank you so much.